म त आज के भयो, बिहानको 8 बजिसक्यो, आज हाम्रो अलार्म आउँदैन मलाई उठाउनु, आज त आउँदैन भनेको त यहाँ म्याडम त यहाँ बिजी रहेछ नि त हो।
काम सब खतम गरेर, काम खतम गरेर बसेको, नुहाई धुवाई गरेर काम खतम।
कुद्छ र हिजो आगो लगाएको थियो मलाई ढिलो उठ्यो भनेर।
जतिसुकै सुतोस् भनेर मैले छोडिदिएको।
चेक गर्नु न कि त्यो टेबल मैले सफा गरेँ गरेन चेक गर्नु।
ए आइज त,
आमाले के भनेको थियो, आमाले के भनेको थियो प्रियङ्का? अब मेरो लुगा होइन उडेर, यहाँ हेर्नु न मेरो लुगा हौ,
आइज। यहाँ चेक, चेक, आइज न, चेक चेक चेक, यहाँबाट चेक चेक, आउन बाबा, चेक।
यहाँ के? अरे यार मैले त वहाँ पे तो साफ ही नहीं किया मैंने, उधर जाओ ना, उधर जाओ, वहाँ जानु।
अन्त यहाँबाट स्टार्ट गर्दा चेक भनेको थियो नि, अन्त त
मैले ए आमा फेरि ट्विस्ट गरेको होइन प्रियङ्का, मैले के भनेको टेबल चेक गर्नु भनेको मैले।
यहाँ माथि चेक गर्नु न। टेबल हो, पेपरले अघि तपाईँले सफा हुँदैन भन्दै थियो नि त, हेर्नु न।
अँ
यो चेक त मैले पनि चेक हुनु पऱ्यो नि त।
ए आमा फेरि हेर्न ड्रामा हेर्न
आमा उयो भयो नि त, के भन्नु, फ्लप भयो नि त यसमा।
के भन् फ्लप भयो नि त। आमाले चाहिँ मलाई भनेको थियो कि यो टेबलमा उयो लागेको थियो, धुलो लागेको थियो, मैले चाहिँ पेपरले साफ गरेँ। आमाको भनेको अनुसार चाहिँ पेपरले साफ हुँदैन, तर मेरो भनेको अनुसार साफ भयो। मैले आमालाई भन्छु आमा टेबल चेक गर, आमा मुनि जान्छ। भन्छु म आमा टेबल चेक गर, आमा जान्छ यो सोकेसले सफा गर्नु, ए सोकेसको मैले हेर्नु।
के सफा गर्नु अरे?
त्यहाँ बिचरा हामीलाई जसले पनि हामीलाई यो फ्रेम दिनुभएको छ होइन, एकदमै thank you भन्न चाहन्छु, किनभने हाम्रोमा एउटा पनि फ्रेम थिएन नि। आमा के भयो अरे,
ताना तान भो गर्छ अरे के अन्त ऊ
कसलाई हौ? ए हाम्रो प्रियालाई चाहिँ नि यो हेयरस्टाइलमा चाहिँ नि पुरा तानातान गर्छ अरे, अब पुरा मायालुहरू भएको छ अरे नि त। के अन्त आमाले भनेको के अरे,
मैले भनेको अब तानातान गरेन होला, हिजो झन्डै कसरी ल्याएको नि टोटोवालाले, नभए त त्यति त्यतैतिर स्पिड कुदाएछ नि त।
सिलगढी
तानातान गर्ने मान्छे त उतै छोडिएछ क्या।
स्पिड कुदाएर।
बेसी स्पिड गएर धन्न यसलाई सही सलामत लिएर आयो सिलगढीबाट, नभए त नि प्रियालाई भन्दा पनि प्रियाको कपाल देख्नु बित्तिकै मान्छेहरू दिवाना भएर त्यहाँनिर। ओइ सुन न, ओइ फोनमा
पागल दिवाना। राम्रो देखेको छ है, तर मतलब यो होइन कि नसकेको त होइन नि त, राम्रो देखिरहेको
अरे नसक होइन, राम्रो देखेको छ, तर अब लामो कपालले अलिक अर्कै लुक्स देख्यो भन्ने कुरा हो नि अब। सो अब चाहिँ म यहाँ कफी बनाउँदैछु होइन। यहाँ चाहिँ सब्जीहरू आमाले काटेर राखिरहेको छ। यो चिनीको डब्बाबाट I can see myself also so much clean भयो। यति बिघ्न सफा गरिरहेको छ आमाले, यहाँ अनुहार पनि देख्न सक्छ। So I can use this as a mirror also. के अरे
अब घाम लाग्यो, आमा छोरी लुगा धुनुपर्छ है।
त्यो प्रियङ्काको लुगा चाहिँ किन धोइदिनु म चाहिँ?
अब धुनुपर्छ नि, के गर्नु त, छोड्दैन त्यति नानी, के यताउता
ए पुरा लुगा छ, म धुँदिनँ त्यसको लुगा, आफै धुन्छ उनीहरूको लुगा चाहिँ किन धुनु?
भिजाइराख्नुपर्छ हौ।
भिजाएर राख्नु, धुनु पर्दैन। के अरे?
भिजाइ राखिदिइराख्नु न भनेको।
अँ धुनु पर्दैन है, आफै धुन्छ।
घाम लाग्यो भने धुइहाल्छ।
त के भयो त, भोलि पनि घाम लाग्छ। हाम्रो आमालाई उसलाई बेसी साह्रो पर्छ, छिटो गर्नु भन्छ।
आमा पिङ्कीको पनि क्या हो, भिजाइ मात्रै दिनु, नधुनु नि, म हेर्छु नि भिडियोमा।
म आफै धुन्छु, प्रियङ्काको लुगा आफै धुन्छ, त्यसले आफ्नो लुगा आफै धुन्छ।
म क्याचा क्याचा पार्छु त, भट्टाभट्टी पखाल्दै सुकाउनुपर्छ। माथि जाउँ न आमा छोरी अहिले।
म उयो गर्दिनँ त्यो, म प्रियङ्काको लुगा आफै धुन्छ, म गर्दिनँ।
म आफै गर्छु कि आमा, यसको मात्रै गर्नु न।
होइन होइन, घाम लाग्यो भने धोइहाल्छ। यसको उसको काम छैन, यसको उसको पिसको भनेर अझै एक हप्ता पानी दुई किन 2 हप्ता पानी आउँछ अरे भनेर भनिरहेको छ।
लुगा पनि अट्नु पर्छ।
नाटक गरेर दुई दुई पानी आउँछ अरे, नाटक।
ल उसमा देखाइरहेको छ त अन्त, के अरे स्मार्ट मोबाइलमा पानी आउँछ भनेर देखाइरहेको छ।
कसले देखायो?
लु होइन होइन, त तपाईँले कसरी चाल पायो? मोबाइलमा देखायो लु भन्नु।
देखाउँछ त त्यहाँ पानी आउने सम्भावना छ भनेर।
लु मलाई पनि देखाउनु न, म पनि हेर्छु, देखाउनु।
हिजो पनि अभिषेकले पनि भन्दै थियो, अझै 2 हप्ता पानी पुरा खुल्लै आउनेछ अरे छ्यामा भन्दै थियो।
भयो बेसी नुहाउनु हाउडे बात नगर्नु।
होइन होइन दिदी, साँच्चै नै त
अरे आफ्नो लुगा धुनु दिनु न, भइहाल्यो त।
होइन हौ, धोइहालौँ न भयो त। आया तेरो छेतो छे के छ, आफ्नै घरको काम त हो।
त्यो सबै अब एक्लै धुन्छ, सबै लुगा एक्लै धुनु, आफ्नो घरको भनेर हुन्छ क्या। ऊ सबै कुरा आफै गर्छु भन्छ, त्यहाँबाट ढाड दुख्यो यो दुख्यो भन्छ। अन्त
तँ आफ्नो गर न, मेरो राखिदिइराख्दा भइहाल्यो त।
होइन होइन,
मैले त्यही त भनेको त आमालाई, म प्रियङ्काको लुगा म लक गरेर राखिदिन्छु, बात खतम। यसको ब्याग म लक गरिदिन्छु।
नछुनु आमा, मेरो यही होस्, अहिले म बिर्सिँदैन म अहिले।
अहिले धुन्छ, यत्रो लुगा छ कहाँ उसले एक्लै धुनु उ गर्छु भनेको,
त्यही त म आफै धुन्छु, भइहाल्यो, सक्यो त जाँदैन।
म लक गरिदिन्छु नि त, भइहाल्यो त।
त्यो जाँदैन त, अन्त सक्यो त कुरै।
के गर्नु आयो? हाँस्दै आउँदैछ, लक गऱ्यो कि क्या तेरो बहिनीले?
लक गरेर कि आएको कि पासवर्ड बिर्स्यो भने म
पासवर्ड बिर्दैन, मैले राखिरहेको छु पासवर्ड।
पासवर्ड ओ त्यो खोल्दा म भिजाइराख्छु, म आफै भिजाउँछु, छोड, म आफै भिजाइराख्थेँ।
अहिले भिजाउनु चाहिँ मेरो पुरा लुगा छ प्रियङ्का, टर्न बाई टर्न धुनुपर्छ भनेको।
तँलाई भन्दा पनि जरुरत मलाई छ बेसी लुगाको।
हामीले उहीँ डिसाइड गरेको होइन कि पहिला म धुन्छु त्यहाँबाट तँ धुनु भनेर।
अहिले कहीँ पनि जाँदैन तिमीहरू।
तँ त जाँदैनस् नि, म जान्छु साथीहरूलाई भेट्नु 4-5 तारिकतिर।
अन्त त्यही त
भोलि धुँदा हुँदैन त्यो चाहिँ कहाँ के?
2 हप्ता पानी आउँछ, अहिले कहीँ पनि जाने काम छैन होइन? लु मर त अन्त, धुनु थाल न त अन्त पाँच।
5 तारिक सोनुहरूसँग, सोनुहरू भेट्नु।
अनि लु धुनु भन्नु नि त, अहिले कहाँ जानु छैन।
अँ अहिले धु न त अन्त फटाफटी।
त्यही भनेको लुगा निकालिदिनु, म आफै
लु लु लु, अँ धुन्छ अरे।
अहिले धुन्छस्? हाँ भिजाइदिइराख्छु, धुँदैन।
धुनुपर्छ मा।
भिजाएर म धुन्छु भनेको।
फटाफट कहाँ धुन्छ? मुनि कि माथि?
माथि नै, माथि सजिलो हुन्छ।
माथि
मुनि सजिलो हुँदैन, माथि नै सजिलो।
लु पानी बोकिहाल्नु।
अहिले धुन्छस्? कन्फर्म धुन्छस् अहिले?
सरफ छ, सरफ छ एउटा उयो के अरे उयो छ कि टाल्सको उयो, त्यसमा चक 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 पार्दै भट्ट।
बेसी लामो छैन, मेरो सानो सानो लुगाहरू छ नि त।
जे भए पनि तँ धुन्छ छैन अहिले?
ए भयो त।
भइहाल्यो, यसले धुन्छ अरे। म हेरिरहेको छु नि। मैला लुगा पनि हाम्रो आमाले चाहिँ यसरी पटाएर राख्छ। पटाउनु किन अब यो मैला लुगा त अलिक धुने लुगा होइन, पटाउनु चाहिँ किन परेको हो?
पट्याउँदाखेरि मैला लुगा भए पनि अलिकति हुन्छ। मैले यस्तो गरेँ, यस्तो गरेर फ्याँकेको थिएँ नि त, कस्तो मैला देखिरहेको थियो नि त, त्यही भएर नि।
ए भगवान्, यहाँसम्मको छ हाम्रो आमा।
हो त अन्त नि, भरे पट्याउँदा त्यति रहेछ त अन्त, त्यो चाहिँ एकदम त्यस्तो देखेको रहेछ। ओढेको पछारिदिन्छु नि म अहिले। त्यसो हत्केरीको बेसी चाहिँ बाहिर बाहिर म कुटिराख्नु फेरि मलाई रिस उठ्यो भने पुरा आँखा देख्दिनँ नि। अरे यस्तो बेला के को म जाडो भयो, काम गरेको भए पो गरम हुन्छ त अन्त। म्याडमहरूलाई सुती सुताइछ अनि कहाँबाट चाहिँ त्यस्तो गरेर धोएको लुगालाई त टेक्दै रहेछ हेर त कस्तो मजाले। त्यो चाहिँ नहाँसै कुकुर।
कुन चाहिँ ब्ल्याङ्केट टेकेको?
त्यो रातो रातो दुइटै नि धोएको नि त्यसरी त मजाले यसो गर्दै हिँड्दा रहेछ।
ए
म मखमलमा हिँडेको जस्तो क्या। पछारेर म भिचिलिप्पी पारिदिन्छु अहिले। उनीहरूले सबै कुरो गर्ने भए त जति पनि उफ्रिँदा उफ्रै भन्थ्यो कि त मैले कति दुःख गर्नुपर्छ।
ओइ, तँलाई पछाएर लितीपिती बनाइदिन्छ अरे आमाले।
हो त, लित्ती पित्ती पारिदिन्छु डढेर नै।
भएन। आमा के पियाले के अरे
पियाले नि यसरी भिडियो हेर्छ कि अन्त यसो गरेर काट्छ कि किन काटेको भने अब आओस् त, सबै घरमा बस्ने बनाएको छैन लुगा, लाउँदै नलाएको लुगाहरू।
हाम्रो
आयो आया योलाई म त भन्छ, फेरि खोल छिटो भनेर खोल्छ, फेरि पियाले गाला कि आयो यसले पनि घरमा बस्ने बनाएको छ नि, यसो स्वासी दिँदिन लाग्छ गर्छ कि। आयो आओस् म त योलाई छोड्दिनँ म।
कहाँ हो यसको लुगा घर बस्दा कहाँ लगायो?
फेरि यस्तो हुन्छ कि भिडियोमा लगाएर हिँड्दै गरेको ला घरमा बस्ने बनाएछ, भिडियोमा लाउने बनाएछ भन्छ।
कति बजी खुल्छ आमा ब्याङ्क?
हो बिहान 10 बजी।
अनि 10 पनि बजेको छैन, बच्चा जानु पर्ने र म।
कति बज्यो? यसो गरेँ नि अन्त तपाईँले त्यति यत्रो रुमाल जस्तो त अघि धोइसक्थेँ त।
अब त
आमा के साह्रो है आमालाई?
घाम लागेको बेला भनेको चाहिँ अरू दिन फट्टै हिँड्नु पऱ्यो भने चाहिँ के लाएर हिँड्छस् भनेर चाहिँ अब धुन आइज भनेको छैन।
छ त हो लुगाहरू छ, यसको लुगा छ
अरे त कुर्ता लाएर जान्छ ऊ आज।
त, उसको प्रब्लम हो नि त। तपाईँ हिँड्नु न।
भोलि धुन्छु म, भोलि तपाईँ र म भोलि काम छ, राख्नु त त्यहाँ।
म एनिवेज मैले जानु निकाल्नु लुगा यसको, मैले ताला मारिदिएको छु।
त्यो उल्टा आएको छैन भनेर नि।
आओस् कि नआओस्, तपाईँ चाहिँ लगाएर हिँड्नु न। के भएको यहाँ? म धुन्छु मेरो लुगा म धुन्छु, त्यसको लुगा त्यसले धुन्छ भनिरहेको छु त। ए वाक्कै भन्छ हौ आमा बुझ्नु।
सरफमा भिजाएर होइन कि साबुन बोक्नु?
भिजाउनु सबै भिजाउनु, साबुन पनि बोक्नु, म साबुनले घसघस पार्छु। साबुन त उयो के भन्छ त्यसलाई, त्यो उयोहरू त्यो घस्नेहरू बोक्नु लिएर आउनुहोस् त।
अब घस्ने त उतै छ घस्ने।
ल आउनुहोस्। यो चाहिँ सबै दार्जिलिङ मिरिकहरूको सबै यो कार्यक्रम हो यिनीहरू डल्लै। तपाईँ मात्रै आउनु न हौ आमा, आमा फेरि कस्तो हो काम नगर भन्दा पनि पुरा म हिलो छ त क्या कहाँ धुनु? ए लु हुँदैन आमा यो पाराले।
मुनि नै धुन्छस् त?
फेरि म धुन्छु यार, हुँदैन।
आइज आइज लु आइज
बे यस्तोमा चाहिँ कहाँ धुनु नि? कतलाई कस्तो लाग्यो ल्याउ ल्याउ छ।
आइज, कत्ला लाग्यो, आइज कत्ला लाग्यो, आइज आस्ते आस्ते। यो तौलिया पनि धुनु भनेर निकालेको नि।
अँ हिँड्नु हिँड्नु।
अब पानी ट्याङ्की पनि भरिदिइराखेको छ हौ। यहीँ सफा त बरु है।
अबे यहीँ धुन्छु नि अन्त।
अँ यो पानी चाहिँ भरिदिइरहेको छु।
लु। अब चाहिँ हाम्रो यो सबै लुगा धुने दिन हो। म एकछिन म मिलाउँदैछु, म मिलाउँदैछु, हट्नु।
होइन सुल्टा पारेको।
अनि माथि नै धोएर सुकाउनु सजिलो होइन र?
होइन ल्याउै ल्याउ लागेको छ।
ल्याउनु पुरा छ माथि।
पछाडि आमाले चाहिँ कहाँ धुन्छु भनेर पछाडि।
आम्माम, यहाँ लुगा हेर्नु लुगा। आमा चाहिँ किन गरेको अन्त?
आमालाई नधुनु भनेको उहाँ हेर्न,
अब गल्ती
बसाइसक्छ त आमालाई पनि अन्त।
उहाँ नधु भन्दाखेरि पछि पछि आउँछ,
आमा तपाईँ छोड्नु न, तपाईँ बेसी पानीहरू नचलाउनु, छोड्नु, यसले धुन्छ।
पछि पछि आउँछ उहाँ हेर्न। अब आमालाई मैले बाँधेर राख्छु, पछि पछि आउँछ, के गर्नु अब?
हल्का हल्का सरापमा भिजाउनु, सरापमा भिजाइराख्नु नि, धुनु नि।
हल्का हल्का सानो सानो गर्दा सर्फमा भिजाउँदा त
जग्गा छैन नि त भिजाउने, डब्बा छैन रहेछ।
पानी भरिदिइरहेको छु।
ए
त्यो सानो सानो चाहिँ फ्याँक्दा म सानो सानो चाहिँ
सानो सानो चाहिँ के
त्यो त्यस्तो लुगाहरू चाहिँ त्यता।
अनि तपाईँले चाहिँ मलाई किन धुनु, कहाँ धुनु? म चाहिँ यिनीहरूले सब क्याप्चर गरेपछि चाहिँ।
त्यही त भनेको, जग्गा छैन भनेर आमा जबरजस्ती
ए
यिनीहरू त ल्याउ लाग्यो भन्छ कि म त त्यो ल्याउ स्याउ पनि यताउति गरेर धोइहाल्थेँ नि त।
भयो। बी जग्गाहरू त माथि गएर कस्तो घिनलाग्दो। म काँचा कुचो पर्छ, तपाईँ उयो गर्नु पखाउनु दिन्छु नि यहाँनिर।
नपखानु तपाईँ, काँचो कुचो आमालाई पार्नु दिए, आमालाई बेसी पानी छुनु हुँदैन।
हड्डी दुख्छ उसको।
होइन, पकाउनु सजिलो पर्छ नि त पखाल्नु धुनु भन्दा।
पानी बेसी चलिन्छ नि त।
चलो भगवान्, के साह्रो परेशानी। ए हट्नु त तपाईँ, जानु, हट्नु।
किन बहिनी?
हट्नु तपाईँ, टेढो भइसक्यो तपाईँ, अब हट्नु।
धेरै हुन्छ नि।
यत्रो छोरीहरू छ, किन काम गर्नु?
बिचरा।
म यो त यस्तो छ र त यसले खान्छ म के मोटाएर चाहिँ किन म खान्न?
ल ल, मोटाएर पनि भोक नलागे त ठिकै हुन्थ्यो नि त।
यहाँ चाहिँ फेरि डिस्कस हुँदैछ हाम्रो।
म चाहिँ आमा भएर फिटिक फिटिक पर्छु हो।
यहाँ चाहिँ प्रियङ्काले खाना खाएको छैन हो, नखाइकन जाँदैछ नक्सलबाडी। आमा चाहिँ यहाँनिर खाना खाएर जा कि जा भन्दैछ, प्रियङ्काले भन्दैछ खाँदिनँ। तपाईँ चुप लाएर बस्नु नि, छोडिदिनु न अन्त।
मैले कहिले ब्याङ्कमा भुँडी कहाँको कसले यसको फेरि टाउको दुख्ने छ नि त, बिमार छ नि त, खाना
उसलाई जब परवाह छैन भने तपाईँ के को ठस ठस होइन प्रिया, के भन्छस्?
खाना खाएन भने टाउको दुखिहाल्छ।
ठिकै हो।
यहाँहरू उयो मजाको डल्लेको पेस्ट छ, माछाको सब्जी छ, अन्त नखाइकन जाँदैछ।
मोटो भइरहेको छु मैले
मोटो भएर डुकु छ
आमा मोटो भयो अरे, के भन्नु चाहन्छ तपाईँ?
मोटो भएर त फुट्नु आँटेको छ त।
बुढीहरू देखेन कस्तो भएछ, प्यान्टहरू कस्तो उयो लाग्छ थालेको।
अनि यति भनेर खाएँ, यति यति दुई तिन गाँस खाने भुँडी
यतिले त काम बिगार्छ यतिले काम
खुवाइदिनु अरे हौ,
भइदियो।
बिगार्छ।
साँच्चीको साँच्चीको खुवाइदिउँ अरे आमाले। म त आमाले ए खुवाइदिनँ भन्छ होला भनेर यसरी खुवाइदिउँ अरे।
तिन टाइम खान्छ र पनि जिउ लाग्दैन, मैले एकै टाइम मात्रै खान्छु र पनि जिउ लाग्छ फेरि।
तिन टाइम खान्छ खान्छ।
त्यसलाई हेर्नुहोस्, दुःखै छ मोटाउनु पनि।
होस् अरे आमा, होस्, खाँदैन अरे, छोडिदिनु।
होइन, त्यो नखाए पनि भुँडीले पनि नमागे त हुन्थ्यो नि त चारो। अब भुँडीले चारो गर्छ, घोर गर्छ, कर गर्छ, अन्त त्यसो गरेपछि त उल्टी आउला जस्तो भइहाल्छ नि।
ए छोडिदिनु न हौ, खान्छ अरे हौ आफै, बादमा चाउमिन खान्छ अरे हौ।
ए, चाउमिन झन् चिप्लो चाप्लो।
अरे भयो यार, भयो आमा, स्टप। आम्मामामामा, चाउमिन चिप्लो च्याप्लो छोरीले खान्न खान्न भन्छ, ऊ पछि पछि। आमाको मन यस्तै हुन्छ है आमा। मेरो छोराछोरी त म यस्तो गर्दिनँ, खान्छस् भने खा, खाँदैनस् भने नखा भनिदिन्छु।
भन्न त भन्न, जब भन्छस् तब आमालाई याद गर्नु है आमा।
होइन, मरिगयो भने चाहिँ हामी नि मेरो आमाले हामीलाई त्यस्तो हाम्रो कस्तो सही सही कुरा गरेको रहेछ नि आमाले भन्थ्यो।
ल भुँडी कराएको होइन फेरि
ऊ अन्तदेखिको नि बाँचेछु भने चाहिँ खुरुक्क आएर सुनाउनु थालिहाल्छ होला।
बुढीहरू।
ओ मैले भने नि कत त त उम्रेको जस्तो हुन्छ त, म त सक्दिनँ।
अँ
खाइहाल न हौ, आमालाई सन्चो हुन्छ, खाइहाल्छ त।
यति यति खा, अन्त उहाँ खानु पर्दैन, यति खाएपछि अडिलो हुन्छ सादा।
अँ जा खा। सुन्नु है, चाउमिन खा, चाउमिन झन् फ्याट छु नि प्रिया।
भात त खानु हुँदैन अरे पियाले भनेको।
अबै भगवान्, यसको भात सुन्यो भने त मान्छेले त्यस्तै बेहोस पार्छ। भात खानु हुँदैन, चाउमिन मोमो टाइपो खानुहुन्छ, त्यो पो चिप्लो चाप्लो त कति चिप्लो हालेर कसले खान्छ?
टाइपो। प्रिया
सादा भात त खानुहुन्छ।
जानु त लिएर आउनु जानु,
आमा गइहाल्छ त्यो के।
अलिकति मात्रै लिएर आउनु, अलिकति मात्रै।
यस्तो कुरा पो गरेछ।
छोरी अलिकति डाइटिङको जरुरत रहेछ तँलाई, भुँडी ठुलो भयो भन्छ अहिले। हेर मैले खाँदिनँ भन्दा पनि जबरजस्ती खिलाउनु खोज्छ हामीलाई। जानु न खानु आमा, जानु।
म त अहिले खान्छु, मैले त दुईवटा रोटी एउटा एप्पल आधी किलो दुध सर्रको पारिरहेको छु।
अनि भोक लाग्यो भनेको होइन।
छोडिदिनु न, खान्छ अहिले एकछिनमा।
ल पानी काँडा
लास्टमा खुवाएरै छोड्यो भात चाहिँ।
मिठो बनाएको।
काँडा राम्रो हेर, लु पानी पिन्छ नआत्नु, बात नगरी खा, काँडा छ। यति खाएपछि भइगयो त अन्त होइन, अडिलो भयो नि, भुँडी कराउने छोड्छ।
यसले सबै सक्छ हौ। कस्तो भोक लागेको थियो रहेछ भन्नु न।
त्यही त बिचरा खुवाउ लाग्नु। अनि त्यो जिउ चाहिँ के हो, सबै मलाई लाग्नु नि त हौ, ठप्पै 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 त्यो नानीहरूको सबै स्लिम फिगर बनाउनु मन लागेको मान्छेहरूलाई किन त यसलाई त बेसी नै लाग्छ नि त, हेर त ऊ हो, ऊ यस्तो खाउँ खाउँ लागेको छ उहाँ।
भएन भात। अँ
अन्त यस्तो गरेर पेटले सुको न, आँखाको रमिता हो, पेटको विपत्ति क्या।
अब आमा सबै कामहरू सकेर के गर्दैछ आमा?
ए अब बसी बसी इस्कुस पियाले खान्छ अरे, पिङ्कीले खान्छ अरे, त्यही भएर यो डल्लो डल्लो पो हाल्नु कहाँ यस्तो चाहिँ कहिले पाक्नु, त्यही त त्यसले भन्दो रहेछ त, चार सिटीमा पाक्छ भनेको कि चार सिटीमा त पाक्दैन अरे नि त।
ए होइन, प्रियाले चाहिँ
अन्त मेरो बाबा भनेको नि अन्त डल्लो डल्लो चाहिँ कहिले पाक्ने एक महिनामा यस्तो पो गर्यो,
यो डलडलै हाल्नु आँटेको रहेछ कि। अन्त आमा चार सिटीमा त पाक्दैन है भन्दै आएछ पो।
यस्तो गऱ्यो भने त पाकिहाल्छ नि।
यो चाहिँ यसको माथिको इस्कुस होइन आमा यो?
ए अँ दिदीले बेबीले पठाइदिएको हो,
हँ, अब चाहिँ हामीले यो इस्कुस उमालेर खान आँटेको छ है। तैँले त कहाँ डलडलै हाल्नु खोजेको त अन्त प्रिया?
यसरी काट्नुपर्छ नि त। अन्त यति पुग्दैन हामी तिनजनालाई पुग्छ होला।
पुग्छ होला त्यति भए पुग्छ,
यो बहिनी राख, सब्जी खानुपर्छ हो यो मै ल कसको प्यालाले दिएको ब्याग हो?
त्यो मात्रै ओसिन्नु भइहाल्यो। अँ मेरो हौ को प्रिया, तपाईँलाई त खालि प्रिया प्रियङ्का मात्रै याद आउँछ नि।
ए अँ
ए भिज यो सुकेको छैन राम्रोसँगले।
म त उतापट्टि सुकाइदिन्छु, उता सुकाइदिन्छु, ए उहाँ झुन्डाइदिउँला नि।
हँ होइन, ल्याइराख्दा पनि हुन्छ होला हौ। खै हाम्रो लुगा सबै, ए सो अघि हामीले धोएको लुगा सबै सुकेछ है, यो चाहिँ सुकेको छैन त अन्त।
किन अब उहाँ दोरीमा आँटेन,
ओके फाइन। सो एनिवेज, तपाईँ आमा इस्कुस कस्तो लाग्यो तपाईँलाई उमालेर खाएको इस्कुस?
राम्रो लागि यहाँको।
आमा, लु यसो यसरी बोक्नु नि त, यसरी साइड ब्याग गरेर बोक। तपाईँको हो नि त यो, तपाईँको ब्याग होला। यसमा के हालिदिनु? राजनिवास?
अब राजनिवास पनि खान्न, केही पनि खान्न, अब पैसा दिस् भने चाहिँ बोक्नु।
सो एनिवेज, के भन्छ, आजको भिडियो हामी यहाँ एन्ड गर्छु, किनभने शाम पनि भइसक्यो, तपाईँले हेर्नुभएको छ अब उतानिर होइन, अँध्यारो पनि भइसकेको छ।
उता पनि देखाएको छैन उता।
हँ?
आँखाको रमी त पेटाको विपत्ति होला।
होइन होइन, सो प्रियङ्का चाहिँ अहिले देखाउँदिनँ, किनभने प्रियङ्कालाई किन देखाउँदिनँ भन्ने चाहिँ प्रियङ्काले अलिकति नयाँ नयाँ लुक्स गरेको छ प्रियङ्का शशी गएर, बाहिर गएर कि, त्यसको लागि चाहिँ भोलि देखाउँछु प्रियङ्कालाई होइन। आमा हेर्न, उफ भनेको हेर न, छोडिदिनु न अब।
यो चाहिँ के हो? यो चाहिँ के अरे, बिक्री गर्नुलाई देखाएको हो कि?
आमा, रिल्याक्स गर्नु न। तपाईँले जति मेलायो भने अहिले त्यही सुत्छ त्यो। अब सुत्ने टाइम भयो।
यसो गर्दैछ गर्दैछ फेरि।
अब सुत्ने टाइम भयो ल।
ए, सुन्दै
यता हेर्नु आमा। So anyways, thank you so much for watching our video. अन्त के भन्नुपर्छ लास्टमा आमा?
अब के भन्नु?
लाइक कमेन्ट हो।
राम्रो हेरिदिनुहोस् नानीहरूको भिडियो।
अन्त like, comment, अन्त
like, comment, subscribe.
Subscribe. See you in the next vlog. Bye.
म पनि गएँ ल उतापट्टि।